तपाईहरुले प्राप्त गर्ने अधिकार पनि प्राप्त गर्न सक्नुहोस् र तपाईहरुले पूरा गर्नुपर्ने कर्तव्य पनि सही ढंगले पूरा गर्नुहोस्। तपाईहरुको कर्मचारीको हैसियतमा तपाईहरुको कार्यकालमा जसले सेवा प्राप्त गरेका छन् वा तपाईहरुबाट सहज सेवा प्राप्त गरेको सुनेका छन्, ती सबैबाट तपाईहरुले प्रशंसा प्राप्त गर्न सक्नुहोस्। तपाईहरुलाई सम्झिँदा, तपाईहरुलाई नाम लिँदा असल कर्मचारीको रूपमा, स्वच्छ कर्मचारीको रूपमा, सक्षम कर्मचारीको रूपमा सबैले नाम लिउन्, तपाईहरुको सुयश सुकीर्ति फैलियोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। गत वर्ष भदौ 22 गते पुरस्कृत हुनुभएको घोषणा गरिनु भएर आज सम्मानित हुनुभएका सबै कर्मचारीहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु र अर्को वर्ष सम्मानित हुने गरी आजै घोषणा गरिनुभएका कर्मचारी साथीहरूलाई पनि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। मैले कर्मचारीका समस्या पनि अलिकति बुझेको छु, अप्ठ्यारा कठिनाइहरू पनि बुझेको छु, बजार पनि देखेको छु, स्यालेरी पनि देखेको छु र 24 घ कि के पर्खिएर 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 24 घमा एउटा सानो पिर्का लगाइदिया हुन्छ, त्यसमा टेकेर जानुपर्ने अवस्था पनि देखेको छु। यी सबै कुराहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नु छ। निजामती कर्मचारीको ट्रेड युनियनका अध्यक्षले भर्खरै कर्मचारीहरूका मूल समस्याहरू राख्नुभएको छ। म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हुँ। पहिले त 25% तनखा एकैचोटि वृद्धि गरिदिए। अब अहिले यस्तो स्थिति छ कि 25% होइन, 25 पैसा पनि वृद्धि गर्न सक्ने हालत छैन। देशको अर्थतन्त्रले मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा पलाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले मनलाई दह्रो बनाएर कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ भाँडभैलो हुँदै जान्छ, त्यस्ता अवस्थाहरूमा हामी सबै पछाडि पर्छौँ, सबैको स्थिति पछाडि पर्छ। अहिले थुप्रो हल्ला चलेको छ र हल्ला भन्दा पनि नियोजित र प्रायोजित हल्लाहरू थुप्रै चलाउने गरिएको छ। सरकारको विरोध केही नगरिकनको बहादुरी, मान्छेले त केही गरेर मात्रै बहादुरी पाउँछ नि, तर सरकारको विरोध गर्नु भनेको केही पनि नगरिकन प्राप्त हुने बहादुरी हो। अहिले मान्छेहरूले त्यस्तो भएको छ। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा सामाजिक मूल्यहरू, हाम्रो समाजको विशेषता, यी कुराहरूलाई कमजोर पार्दै लगिएको छ। मैले त उहिले नै जब समाचारहरूमा, सञ्चार माध्यममा जोसुकैलाई पनि तिमी भन्नुपर्छ भनेर महान अभियान चलाइयो, त्यसबेलै भने यो हाम्रो संस्कृति नै होइन। अब बाउलाई पनि तिमी भन्ने, घर आउँदाखेरि तपाईँ भन्ने, बाहिर निस्किएपछि तिमी भन्न थालिहाल्ने।
हजुरबाबुलाई पनि तिमी भन्ने, आमालाई पनि तिमी भन्ने। यसले के गर्छ भने अरू भाषामा जस्तो एउटै शब्द मात्रै त हाम्रो भाषामा छैन। अरू भाषामा त यु भनेपछि जोसुकै होस् जेसुकै होस् यु भनेपछि सकिन्छ। कतिवटा भाषामा त्यस्तै छ। त, तिमी, तपाईँ, हजुर सबै एउटै शब्दमा व्यक्त गरिन्छ। तर हाम्रो भाषामा सानालाई बेग्लै खालको माया गर्ने, ठुलालाई सम्मान गर्ने भन्ने यो बहुत स्थापित कुरा हो, हाम्रो कल्चरको कुरा हो। हामी त गुरुदेव गुरुदेवो भव भनेर गुरु भनेका देवता जस्ता हुन् भनेर सम्मान गरिआएका। अब अहिले गुरुको ढाड भाँच्ने खुट्टा भाँच्ने भन्नेतिर समाज जान खोजिराखेको छ, गइरहेको छ। अतिथि देवो भव, के का अतिथि सतिथि भन्ने भइसकेको छ। मातृदेवो पितृदेवो भव, यो सबै। त्यसकारण हामीले आफ्नो संस्कृति, हाम्रो संस्कृति भनेको भ्रष्ट संस्कृति होइन, हाम्रो संस्कृति भनेको स्वच्छ संस्कृति हो। हामी आस्थामा, विश्वासमा, अदृश्य बन्धनहरूमा, सामाजिक बन्धनहरूमा, धार्मिक र नैतिक बन्धनहरूमा बाँधिएर आएका हौँ। कानुनबाट मात्रै होइन, कानुन त भर्खर हामी बनाउँदैछौँ। हाम्रो समाज उहिले पनि चलिराखेको थियो। किन चलेको थियो, कसरी चलेको थियो भन्दा सामाजिक बन्धनहरू, सामाजिक मूल्य मान्यताहरूबाट चलेको थियो। अहिले आएर हामी त्यसलाई कानुनी रूप दिँदैछौँ। जति समाजमा गतिविधि थिए, जति क्रियाकलाप थिए, जति सामाजिक सम्बन्धहरू थिए, सामाजिक लेनदेन, उठबस आदि इत्यादि, चाडबाड, रीतिरिवाज, स्थिति, यी सबै कुरा लिखितभन्दा अलिखित थिए। तीजमा दिदीबहिनीले रातो कपडा लाउनुपर्छ भन्ने कतै लेखेको चाहिँ छैन, कुनै कानुनमा छैन, तर लाउँछन् नि त, हामी लाउँछौँ त। जनै पूर्णिमाका दिन एउटा राखी भए पनि बाँध्नै पर्छ भन्ने काहीँ पनि लेखेको छैन, कानुनमा छ र त्यसो, तर हामी गरिरहेका छौँ। अनि तिहारमा बहिनी दिदीले टिकै लगाइदिनुपर्छ भन्ने कुनै कानुनमा त छैन, तर उहिले उहिले नौडाँडा काटेर भन्थे, नौडाँडा काटेर आइपुग्छ नि त। तीजमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने छैन, तर तीजमा माइतीले सम्झिएन भने त्योभन्दा ठुलो पीडा चेलीहरूलाई केही हुँदैन। ती सबै हाम्रा सामाजिक प्रबन्ध हो। हामीले यसबीचमा सामाजिक प्रबन्ध भने जस्तै हाम्रो यद्यपि अब हामीले।